दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 5 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः भारतले नेपाललाई निकै ठुलो गद्दारी गरेको छ। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। लिपुलेक बारे भारतले चीनसँग गएर सुटुक्क सम्झौता गरेको छ। यता परराष्ट्र मन्त्रालयले लिपुलेक लिम्पुवाधुरा कालापानी नेपालको अभिन्न अङ्ग हो भनेको छ। उताबाट भारतले लिपुलेक कालापानी हाम्रै भारतको हो भनेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। शिक्षकले राजनीति विद्यालयको गेटभन्दा बाहिर गर्नुपर्ने महामन्त्री गगन कुमार थापाको टिप्पणी। लिपुलेक हुँदै भारत चीन व्यापारप्रति नेपाल सरकारले जनायो आपत्ति। रवि थुनिएको नखुको जेलरको डोल्पा भयो सरुवा। रवि लामिछानेलाई भेटेपछि प्रचण्डले भने दुब्लाउनु भएको रहेछ। के के भयो त प्रचण्ड र रवि लामिछाने बीच भेटवार्तामा? यसबारे महत्त्वपूर्ण समाचार। रूपन्देही क्षेत्र नम्बर 3 मा मोर्चाले रेशम चौधरीको उम्मेद्वारलाई समर्थन गर्ने गौर घटनामा राजनीतिक प्रतिशोध भएको निष्कर्ष। गगन थापा भन्छन्, शिक्षकले राजनीतिक आस्था विद्यालयको ढोका बाहिर राख्नु पर्दछ, तर किन शिक्षकहरूलाई राजनीतिक गर्न भन्दै हिँड्छन् त भित्रभित्र? यसबारे महत्त्वपूर्ण समाचार छ। विद्यालय शिक्षा विधेयक पारित गर्न शिक्षा समितिको बैठक आह्वान। रौतहटमा चाकु प्रहारबाट एकजना युवकको मृत्यु। काठमाडौँ सहित यी जिल्लाहरूका सिडिओ फेरिए। गौर हत्याकाण्डमा पूर्व आग्रही छानबिन भए प्रतिवाद गर्ने सङ्घीय लोकतान्त्रिक मोर्चाको चेतावनी। मेयर र उपमेयर बीचको विवादले अस्तव्यस्त बन्यो धरान उपमहानगरपालिका। काङ्ग्रेस एमाले राज्य शक्तिको दुरुपयोग रोक्नुपर्ने वर्षमान पुन अनन्तको भनाई। जनता नै देशका मालिक हुन्, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको टिप्पणी। देउवाले किन भने त जनताहरूले नै मलाई भोट दिएर किन जिताउँछन् कुन्नी थाहा छैन। जापान सरकारको 30 अर्ब 8 करोड ऋण सहायता स्वीकृत गर्ने ओली सरकारको घोषणा। उपसभामुख हटाउने तयारीको काङ्ग्रेस भित्रै भित्रै विरोध। विद्युत प्राधिकरणले बढाएको पुल भाडा कायमै रहे इन्टरनेटको मूल्य बढाउने आइपिएसहरूको चेतावनी। प्रधानमन्त्रीको स्वास्थ्यका कारण प्रश्नोत्तर कार्यक्रम स्थगित। बहुमत छ भन्दैमा जे पायो त्यही निर्णय गर्न नपाइने गगन कुमार थापाको भनाई। अध्यक्ष प्रचण्डसँग रवि लामिछानेको भयो भेटवार्ता, के भनेछन् त? प्रचण्डसँग रविले भने, म जेलमा बस्दा पार्टीलाई फाइदा नै भएको छ। र दर्शक महानुभावहरू, मानव तस्करीमा प्रत्यक्ष संलग्न कोशीका तत्कालीन मन्त्री तथा एमाले नेतालाई सत्ताको बलमा दिएको थियो यसरी उन्मुक्ति। भारतद्वारा लिपुलेक पासमाथि नेपालको दावी अनुचित भन्दै खारेज लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले नेपाली भूमि लिपुलेक हुँदै भारत चीन बीच हुने सीमा व्यापारप्रति आपत्ति जनाएको छ। बुधबार बेलुकी विज्ञप्ति जारी गर्दै मन्त्रालयले सो विषयमा मिडियाबाट आएका प्रश्नको जवाब दिएको हो। विज्ञप्तिमा नेपालको संविधानमा समावेश आधिकारिक नक्सामा महाकाली नदी पूर्वका लिम्पुवाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको स्पष्ट लेख्दै सरकार यस विषयमा अडिग रहेको प्रश्न पारेको छ। नेपालले भारत सरकारलाई सो क्षेत्र सडक विस्तार, सीमा व्यापार लगायत कुनै गतिविधि नगर्न बारम्बार आग्रह गर्दै आएको स्मरण गराएको छ। साथै विवादित क्षेत्र नेपालको भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाल भारत बीचको सम्बन्ध ऐतिहासिक रूपमा घनिष्ठ र मैत्रीपूर्ण रहेको उल्लेख गर्दै दुवै देशबीचको सीमा समस्या शान्तिपूर्ण र कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहेको दोहोऱ्याएको छ। तर दर्शक महानुभावहरू, बारम्बार नेपालको भूमिहरू चोर्ने बानी परेको भारतले भने यसलाई अस्वीकार्य गरेको छ। पछिल्लो समय भारतले लिपुलेक पासमाथि नेपालको दावी अनुचित भन्दै दर्शक महानुभावहरू खारेज गरिदिएको छ। यता भारतले लिपुलेक पासमाथि नेपालको क्षेत्रीय दावीलाई अस्वीकार गरेको हो। भारतले बुधबार बाँकी सीमा समस्याहरूको समाधानका लागि रचनात्मक अन्तर्क्रियाका लागि खुल्ला रहेको बताएको छ। भारतको विदेश मन्त्रालयले नेपालले गरेको दावी औचित्यपूर्ण र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको भनेर जवाब फर्काएको छ। हामीले लिपुलेक पास मार्फत भारत र चीन बीचको सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयले गरेको टिप्पणीलाई नोट गरेका छौँ, विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्। यसमा भारतको अडान निरन्तर र स्पष्ट रहेको भारतले बताएको छ। भारत र चीन बीच लिपुलेक पास मार्फतको सीमा व्यापार सन् 1954मा सुरु भएको थियो। यो दशकदेखि चलिरहेको छ। कोभिड र अन्य घटनाक्रमका कारण हालैका वर्षहरूमा यो व्यापार अवरुद्ध भएको थियो। उनले भने अब दुवै पक्षले यसलाई पुनः सुचारू गर्न सहमत भएका छन्। उनले यस्ता दावीहरू औचित्यपूर्ण र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएकाले क्षेत्रीय दावीहरूको एकपक्षीय कृत्रिम विस्तार स्वीकार्य नरहेको बताउँदै नेपाललाई धम्की दिएको छ। भारत नेपालसँग सहमति भएका बाँकी सीमा समस्याहरू संवाद र कूटनीतिक मार्फत समाधान गर्न रचनात्मक अन्तर्क्रियाका लागि खुल्ला छ, उनले भनेका छन्। तर दर्शक महानुभावहरू, नेपालले बारम्बार आग्रह गर्दा पनि भारत बैठकमा नआउने जस्ता हरकत गर्ने गरेको छ। यो विषयमा भारत र चीनले चिनिया विदेश मन्त्री वाङ यीको नयाँ दिल्ली भ्रमणका क्रममा लिपुलेक पास मार्फत सीमा व्यापार पुनः खोल्ने सहमति गरेपछि आएको हो। दुवै पक्षले तीन निर्दिष्ट व्यापारिक बिन्दुहरू लिपुलेक पास, सिल्कीला पास र नाथुला पास मार्फत सीमा व्यापार पुनः खोल्ने सहमति गरेको नयाँ दिल्ली र बेजिङको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले लामो समयदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई आफ्नो सार्वभौम भूमिको हिस्साका रूपमा दावी गर्दै आएको छ भने भारतीय विस्तारवादहरूले दर्शक महानुभावहरू नेपालको भूमि चोर्नको लागि निकै जोडबल गरिरहेका छन्। सन् 2019 को नोभेम्बरमा भारतले कालापानी र लिपुलेकलाई आफ्नो सीमा क्षेत्रभित्र समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशित गरेपछि तनाव बढेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेमाथि निरन्तर प्रहार गरिरहेको अवस्थामा यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई जेलभित्रै गएर भेटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई भेट्न बुधबार साँझ प्रचण्ड ललितपुर स्थित नक्कु कारागार पुगेका थिए। भेटका क्रममा प्रचण्डसँग रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले आफूलाई सुनियोजित रूपमा फसाएको समेत बताएका छन्। यस्तो भेटमा रवि लामिछानेले कुनै पनि कसुर नगरी फसाइएकाले आफू र आफ्नो पार्टीलाई फाइदा नै भएको बताएको प्रचण्डले बताएका छन्। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार रवि लामिछानेले प्रचण्डलाई एमाले र काङ्ग्रेस जस्तो नभएको बताएका थिए। नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर अगाडि बढिरहेको समेत रवि लामिछानेले बताएको स्वकीय सचिव आचार्यले जानकारी दिए। भेटवार्तामा प्रचण्डले रवि लामिछानेको स्वास्थ्य लाभको कामना गर्दै राजसभासँग सहकार्य भइरहेको समेत बताएका छन्। रवि लामिछाने प्रचण्डसँग रविले म जेलमा बस्दा पार्टीलाई नै फाइदा भएको लगायतका धेरै कुराकानी गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, सरकार र यो गठबन्धन म प्रति यति धेरै अनुदार किन भएको बुझ्न सकिरहेको छैन। रविले भने मेरो जस्तै केसमा अरूले उन्मुक्ति पाउने अनि मलाई कारागार राख्नुपर्ने, प्रतिशोधको भावना राख्नुपर्ने। भेटपछि पत्रकारहरूसँग रवि लामिछानेको भनाइ उद्धृत गर्दै प्रचण्डले भने मलाई जेल राख्दा पार्टीलाई फाइदा पुगेको छ। यो कुरा काङ्ग्रेस र नेकपा एमाले किन बुझ्न नसकेको, आफ्नै खुट्टामा किन बन्चारो हानेको होला। भैरवाको तुलनामा यहाँ रवि लामिछानेको स्वास्थ्य राम्रो भए पनि दुब्लाएको प्रचण्डले बताएका छन्। प्रचण्डले भने उहाँ दुब्लाउनु भएको रहेछ, भैरवामा गोलघरमा राखेको रहेछ, भैरवाको तुलनामा यहाँ राम्रो छ। आफू अभिभावकको हैसियतले पनि रासपा सभापति रवि लामिछानेले भेट्न आएको प्रचण्डको भनाइरहेको थियो। यो क्याबिनेटमा दुईचोटि गृहमन्त्री रहनुभयो, अभिभावकको हैसियतमा भेट्न आएको हो। उनले भने भैरवामा पनि जान खोजेको थिए, समय अभावका कारण सम्भव हुन नसकेको बताएका छन्। अध्यक्ष प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन निरङ्कुशतर्फ अगाडि बढिरहेको आरोप समेत लगाएका छन्। उपसभामुख इन्दिरा राणा मगरको प्रसङ्ग निकाल्दै उनले यस्तो बताएका हुन्। उपसभामुखलाई पटक पटक झम्किने काम सरकारले गरिरहेको छ। सानो त्रुटि देखाएर उनीमाथि अन्यायपूर्ण व्यवहार।
गरेको छ। प्रचण्डले भने गठबन्धन निरङ्कुशतर्फ गइरहेको छ। इन्दिरालाई देखाएर सबै संवैधानिक निकायमाथि आक्रमण गर्न खोजिरहेको छ। हामी सरकारलाई खबरदारी गरिरहेका छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, सत्ता स्वार्थको लागि युज गरिरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसको बलमा मानव तस्करीमा प्रत्यक्ष संलग्न भएका कोशीका तत्कालीन मन्त्री तथा एमालेका नेतालाई सत्ताको बलमा उन्मुक्ति दिएको थियो। हो दर्शक महानुभावहरू, जापानमा मानव तस्करी तथा सरकारी कागजात किर्ते गरेको अभियोगमा पक्राउ परेका कोशीका तत्कालीन कानुन मन्त्री तथा एमाले नेता लीला वल्लभ अधिकारीलाई सत्ता र शक्तिको आडमा उन्मुक्ति दिएको थियो, जबकि प्रहरीले मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको थियो। अधिकारी विरुद्ध मुद्दा नै नचलाउने निर्णय गरेर जोगाइएकोमा उनीसँगै जापान जाने प्रलोभनमा 31.5 लाख गुमाएका 3 युवाले भने अहिलेसम्म मुद्दा झेलिरहेका छन्। सत्तारूढ दल नेकपा एमालेका प्रदेश सांसद अधिकारीलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिँदा उनीसँगै जापान पठाइएका पीडित सहित 11 जना विरुद्ध भने 10 मङ्सिरमा मुद्दा चलाइएको थियो। प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा अधिकारीको भूमिका देखिएपछि गत 25 कार्तिकमा विराटनगर स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध नै मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले अनुसन्धानमा सघाए जस्ता विषयलाई आधार बनाएर मुद्दा नचलाउने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयको निर्देशनमा सांसद अधिकारीलाई जोगाइएको थियो। प्रहरी अनुसन्धानमा भने उनले मानव तस्करीमा सघाएको पर्याप्त आधार देखिएका थिए। प्रहरी अनुसन्धानमा मन्त्री अधिकारी र बिचौलिया महेश पाण्डेबीच पटक पटक टेलिफोन संवाद भएको देखिएको थियो। घटना सङ्गठित प्रकृतिको भए पनि प्रहरीले त्यसतर्फ भने अनुसन्धान गरेको थिएन। दर्शक महानुभावहरू, जबकि इन्दिरा राणा मगर र उपसभामुखलाई बारम्बार झम्टिने गरेका छन्। यी नेताहरूले यस्ता अपराधीहरूलाई भने बचाएको भनेर यति बेला चर्को आलोचना पनि हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षकलाई राजनीतिकबाट बन्द गराउनु पर्ने बताएका छन् र वञ्चित गराउनु पर्ने बताएका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकले राजनीतिक आस्थालाई विद्यालयको ढोका बाहिर राख्नुपर्ने बताएका छन्। सामाजिक, शैक्षिक तथा राजनीतिक व्यक्तित्व नन्दप्रसाद शिवाकोटीको 111औं जन्म जयन्तीका अवसरमा बोल्दै शिक्षकले विद्यालयभित्र राजनीतिक आस्था राख्न नहुने बताएका छन्। शिक्षकले विद्यालयमा प्रवेश गर्न साथ राजनीतिक आस्थालाई विद्यालयको गेटभन्दा बाहिर राख्नुपर्ने महामन्त्री थापाले भने शिक्षा क्षेत्रको विकासका लागि सबैले उत्तिकै ध्यान दिनुपर्दछ। महामन्त्री थापाले प्रजातन्त्र सेनानी नन्दप्रसाद शिवाकोटीको योगदानको स्मरण गर्दै अजय बाबु शिवाकोटीले फाउन्डेसन नै खोलेर नन्दप्रसादको योगदानलाई स्मारिका प्रकाशन गरी सार्वजनिक गरेकोमा प्रशंसा गरे। उनले काङ्ग्रेसले चुनाव जिते वा हारे पनि काङ्ग्रेस राष्ट्रिय शक्ति भएकाले समयक्रम अनुसार काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने खाँचो औँलाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा मोर्चाले रेशमलाल चौधरीको उम्मेद्वारलाई समर्थन गर्ने गौर घटना राजनीतिक प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। संघीय लोकतान्त्रिक मोर्चाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीको अध्यक्षतामा बसेको बैठकले मोर्चाका तर्फबाट प्रसार प्रसार समिति पनि बनाइएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन प्रयोजनका लागि संघीय लोकतान्त्रिक मोर्चाले साबिकमा गरेकै निर्णयप्रति पुनः प्रतिबद्धता जनाउँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई उम्मेद्वार निश्चय गर्ने उम्मेदवारी दिएको छ। उक्त निर्वाचन प्रचार प्रसार तथा परिचालनका लागि मोर्चा सचिवालयलाई विशेष जिम्मेवारी दिएको छ, मोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै गौर घटनाको सर्वोच्च अदालतले जारी गरेको परमादेशप्रति ध्यान आकर्षण जनाएको छ। मोर्चाले अनुसन्धानमा आशंका जन्माउँदै निन्दा पनि गरेका छन्। परमादेशको पूर्णपाठ प्राप्त भई नसकेको भए तापनि यस यदि भनिए जस्तो छानबिन वा अनुसन्धान सफा नियत तटस्थता कानुन सम्मत र सम्बन्धित सबैलाई दायरामा ल्याएर गरिन्छ भने यसको छानबिन र अनुसन्धानप्रति कसैको आपत्ति हुने कुरै भएन। संघीय लोकतान्त्रिक मोर्चा यसको निन्दा गर्दछ, विज्ञप्तिमा दर्शक महानुभावहरू भनेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा विधेयक पारित गर्न शिक्षा समितिले बैठक आह्वान गरेको छ। विद्यालय शिक्षा विधेयक पारित गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठक बोलाइएको छ। बिहिबार बिहान 8 बजेका लागि समितिको बैठक बोलाइएको हो। उपसमितिको प्रतिवेदन अध्ययनको लागि सांसदहरूलाई 2 दिनको समय दिइएको थियो। सांसदहरूले अध्ययन गरेपछि समितिको बैठक बोलाइएको हो। विधेयकमा शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूको असन्तुष्टि जनाएका छन्। निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवासीय सुविधा र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द नराख्न दबाब दिएका छन्। तर समितिका सदस्यहरू छात्रवृत्तिमा आवासीय सुविधा राख्नुपर्ने पक्षमा छन्। प्याप्सन, नन प्याप्सन, प्याप्सन, एन प्याप्सन र हिसाबले बुधबार पत्रकार सम्मेलन गरेर दुईवटा बुँदा नहटाए 9 गतेबाट विद्यालय बन्द गरेर आन्दोलन गर्ने चेतावनी दिएको छ। शिक्षक महासंघले पनि भदौ दोस्रो साताबाट आन्दोलन गर्ने घोषणा गरेको छ। महासंघले 5 भदौमा पत्रकार सम्मेलनको आयोजना गरेर आन्दोलनबारे धारणा सार्वजनिक गर्ने जनाएको छ। यसैबीच शिक्षक महासंघले अध्यापिक बढुवा, अस्थायी प्रकृतिका शिक्षक कर्मचारी, EDC लगायतमा सहमति अनुसार नभएको बताउँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेयर र उपमेयर बीचको विवादले अस्तव्यस्त धरान उपमहानगर बनेको छ। एक महिनादेखि बजेट पारित नहुँदा धरान उपमहानगरपालिकाका समस्याग्रस्त बनेको छ। नगर प्रमुख हर्कराज राई साम्पाङ र उपप्रमुख इन्द्र विक्रम बेगाबीचको मतभेद तथा राजनीतिक सामान्य अभावका कारण चालु आर्थिक वर्षको बजेट अहिलेसम्म नगरसभाबाट पारित हुन नसकेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार प्रत्येक आर्थिक वर्षको बजेट असार 10 भित्र पारित गर्नुपर्ने कानुनी व्यवस्था भए तापनि यसपटक धरान उपमहानगरपालिकाले उक्त प्रावधान अनुसार काम गर्न नसकेको हो। बजेट पारित नहुँदा विकास निर्माण, कर्मचारी तलब, सामाजिक सुरक्षा भत्ता वितरण, सार्वजनिक सेवा तथा अन्य आर्थिक कारोबार ठप्प भएका छन्। उपप्रमुख बेघाको नेतृत्वमा गत वैशाख 30 गते सम्पन्न राजस्व परामर्श समितिले करिब रु 1 अर्ब 60 करोड 15 लाखको बजेट प्रस्ताव गरेको थियो। तर अन्तिम रूप दिनु अघि नै प्रमुख र उपप्रमुख बीच मतभेद बढ्दै गएपछि कार्यपालिकाको बैठक बस्न नसकेर बजेट प्रक्रिया अवरुद्ध भएको हो। नगर प्रमुख राई र उपप्रमुख बेगाबीच श्रमदान कार्यक्रम, प्रशासकीय निर्णय तथा बजेट सिलिङ निर्धारण लगायतका विषयमा विवाद भएको थियो। धरान उपमहानगरपालिकाका वरिष्ठ लेखा अधिकृत भेषराज अधिकारीका अनुसार बजेट पारित नहुँदा सम्पन्न योजनाको भुक्तानी, कर्मचारी सेवा सुविधा तथा अन्य वित्तीय कारोबार हुन सकिरहेका छैनन्। असार 1 गते यता विकास योजनाका ठेक्कापट्टा, सडक मर्मत, फोहोर व्यवस्थापन, स्वास्थ्य सामग्री आपूर्ति लगायत सबै भुक्तानी रोकिएका छन्। धरान उपमहानगरपालिकाका 20वटै वडाका लागि करिब रु 21 करोड बराबरको बजेट सिलिङ निर्धारण गरिएको धरान नगर प्रवक्ता तथा धरान उपमहानगरपालिका 17का वडा अध्यक्ष सूर्यप्रसाद भट्टराई मनोजले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता निरन्तर नेपालीहरूको थाप्लोमा ऋण बढिरहेको अवस्थामा फेरि पनि जापान सरकारको 30 अर्ब 8 करोड ऋण सहायता स्वीकृत गर्ने नेपाल सरकारले घोषणा गरेको छ। सरकारले जापान सरकारबाट प्राप्त हुने करिब 30 अर्ब 8 करोड रुपियाँ सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय गरेको छ। 2 भदौ 2 गते बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने निर्णय गरेका हुन्। बैठकले समृद्धिका लागि वन परियोजनाको अनुदान तथा ऋण सम्झौताको संशोधन स्वीकृत गरेको छ भने नेपाल बीमा प्राधिकरण सञ्चालक समितिका अध्यक्ष शरद ओझाले खराब आचरण प्रदर्शन गरेकाले पदबाट पदमुक्त गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, देशभर यति बेला सार्वजनिक ऋण बढ्यो भनेर नेपाली जनताहरू चिन्तित रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयासले बुधबार पनि राष्ट्रिय राजनीतिक तातेको हो। तर उपसभामुख हटाउने तयारीको काङ्ग्रेसभित्रै चर्को विरोध भएको छ। पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख राणालाई हटाउने तयारी सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रै विरोध भएको छ। तर केपी शर्मा ओलीको योजनामा यो सब भएको पछि आलोचना भएको हो। मंगलबार सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। यद्यपि पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा पार्टीभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालाले हस्ताक्षर सङ्कलनको विरोध गरेका हुन्। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा मंगलबार बिहान बसेको पदाधिकारी बैठकमा देउबाले उपसभामुख राणालाई हटाउनको लागि हस्ताक्षर सङ्कलन गर्न निर्देशन दिएका थिए। त्यसपछि संसदीय दलले हस्ताक्षर सङ्कलन गरिरहेको छ। बुधबारको प्रतिनिधि सभा बैठक स्थल नयाँ बानेश्वर स्थित सांसद भवनमा पनि हस्ताक्षर भइरहेको थियो। त्यसमा काङ्ग्रेसभित्रकै इतर समूहले विरोध गरेको छ। समूहका नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहका आफूलाई सोध्ने सांसदलाई खाली कागजातमा हस्ताक्षर नगर्न निर्देशन दिएका छन्। नेता डाक्टर कोइरालाले काङ्ग्रेस एमाले अगाडि सारेको उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्तावलाई बेमौसमी बाधा भएको बताउँदै यसबारे आफ्नो पूर्ववत अडान कायम रहेको बताएका छन्। हटाउने तयारी भएपछि अमेरिकामा रहेको उपसभामुख राणाले डाक्टर शेखर कोइरालालाई मंगलबार साँझ टेलिफोन गरेकी थिइन्। आफू यो कार्यको विरोधमा रहेको डाक्टर कोइरालाले राणासँग बताएका थिए। डाक्टर कोइरालाले आफू निकटसँग काङ्ग्रेस संसदीय दलबाट हस्ताक्षर गर्न आफूलाई टेलिफोन आएको बताए, तर हस्ताक्षर गर्न नगएको बताएका छन्। यसबारे डाक्टर कोइरालालाई मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन गरेर चासो व्यक्त गरेका थिए। प्रचण्डसँग पनि डाक्टर कोइरालाले आफू उपसभामुख हटाउने तयारीको विरोधमा रहेको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच भारतले लिपुलेक र लिम्पियाधुरा लगायतका नेपालका भूभागहरू चोरी गर्न लागेको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। अध्यक्ष प्रचण्डसँग रवि लामिछानेले भेटे, यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाको छ भने प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएको खबर छ। दर्शक महानुभावहरू, यद्यपि के भयो भनेर खुलाइएको भने छैन। विद्युत प्राधिकरणले बढाएको पोलको भाडा कायमै रहे इन्टरनेटको मूल्य बढाउने आइपिएसहरूले चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? जनता नै देशका मालिक हुन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जनताले बारम्बार आफूलाई भोट दिन्छन् त आफूले के गर्ने भन्दै दर्शक महानुभावहरू उनले चिन्ता व्यक्त गरेका छन्। रौतहटमा चाकु प्रहारबाट एक युवकको मृत्यु भएको छ। दर्शक महानुभावहरू, अन्तत सदियौंदेखि साथ दिँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेको साथ छाडेका छैनन्। यसैबीच रवि लामिछाने भेट्न पुष्पकमल दाहाल प्रचण्ड नक्खु कारागार जाने भएका छन्। सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न जाने भएका हुन्। प्रचण्ड आज बुधबार साँझ रवि लामिछानेलाई भेट्न नक्खु पुग्ने उनको सचिवालयले जानकारी दिएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको अभियोगमा रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गत शनिबार ललितपुरको नक्खु कारागार सारिएको थियो। यहाँ सारेसँगै पार्टीका नेता, कार्यकर्ता, आफन्त र शुभेच्छुकहरूसँग रवि लामिछानेले भेटघाट बढाएका छन्। आफू सत्ताबाट बाहिरिने अन्तिम क्षणसम्म पनि साथ दिएका रवि लामिछाने सहकारी ठगीमा निर्दोष रहेको प्रचण्डले सार्वजनिक रूपमै बताउँदै आएका छन्। वर्तमान सत्ता गठबन्धनले रवि लामिछानेसँग प्रतिशोध साधेको र उनलाई फसाइएको भन्दै प्रचण्डले आपत्ति जनाउँदै आइरहेका छन्। रवि लामिछाने विरुद्ध 5वटा सहकारी ठगीको अभियोग छ। सुप्रिम बाहेकका सहकारी ठगीको अभियोगमा उनी धरौटीमा रिहाई भएका थिए। पर्साको सानो पाइला सहकारी ठगी अभियोगमा थुन्सेको बहस हुनै बाँकी छ। अन्तत दर्शक महानुभावहरू, ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेर उनलाई थुनुवामा राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जिकिर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी अस्वस्थ भएपछि नेपाल स्तब्ध बनेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा एक्कासी समस्या आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि प्रतिनिधि सभामा आज हुने भनिएको प्रश्नोत्तर कार्यक्रम नै स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी यसरी के बिरामी भए यद्यपि खुलाइएको छैन। स्वास्थ्यका कारण प्रधानमन्त्री सांसद बैठकमा उपस्थित हुन सक्नु भएको छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिएका छन्। आजको बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूले समसामयिक विषयमा राख्ने जिज्ञासाको जवाब दिने सम्भावित कार्यसूची रहेको थियो। प्रतिनिधि सभा नियमावली 2079 को परिप्रेक्ष्य 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको प्रावधान रहेको छ। सभामुख देवराज घिमिरेले सदनको आजको बैठकमा विशेष कारणवश प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराइएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच तथा उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रासपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सरकारले सांसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवारी पदमाथि गरेको अवमूल्यन लोकतन्त्रकै लागि सबैभन्दा ठूलो खतरा रहेको टिप्पणी गरेका छन्। प्रमुख सचेतक परिवारले कार्यपालिकाबाट व्यवस्थापिकामाथि भइरहेको निरन्तरको आक्रमण अब ठुलो ठुलो हेरेर नबस्ने चेतावनी समेत दिएका छन्। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुधन किराँतीले उपसभामुख इन्दिरा राणा मगरमाथि उठेका प्रश्नको समाधानका लागि न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। राणामाथिको आरोपको छानबिन हुनुपर्ने तर संवैधानिक परिषदमा बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र भ्रष्टाचारीहरूलाई बचाउने प्रवृत्ति मान्य नहुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच तथा बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्।